अब पश्चिममा भीम रावल उदाएका छन्, अब ज्ञानेन्द्र शाही उता चाहिँ सन्देश लिएर उता सबै चाहिँ जनताहरू त्यसरी प्रभावित छन्, सबै चाहिँ एउटा आकर्षित छन्। पूर्वमा दुर्गाले तपाईँको एउटा चाहिँ के भने सन्देश दिएर यतातिर बालेनले आकर्षित गरेछ भने यिनीहरूको ठाउँ चाहिँ कहाँ भयो? अब राष्ट्रको अखण्डता जोगाउने, अरूलाई सिध्याउँछु भन्दा भन्दै आफै सिधेको थाहा हुँदैन। यस्तो मान्छेहरूलाई पार्टीबाट निष्कासन गरेर पार्टीबाट खेदाएर तिमी चाहिँदैन किन भन्ने? एमाले पार्टी कसले बनायो? यो पार्टीको लागि ठुलो दुर्भाग्य हो। एउटा आफ्नो पार्टीमा सल्लाहकार गतिलो राख्न नसक्नु, आफ्नो पार्टीमा एउटा बुद्धिजीवी, एउटा पढेको मान्छे भन्ने चिन्न नसक्नु। तपाईँ चाहिँ देशको भ्रष्टाचार गरेको मान्छेले ल्याएको खाने हो कि तपाईँ चोरले दिएको खाने हो कि तपाईँ चाहिँ के छ भन्दा गुन्डाले दिएको खाने हो कि? 84 भन्ने ठाउँ चाहिँ कसरी छ त? एमसिसीको नाममा विदेशी शक्ति आएर यहाँ बसेको खण्डमा इजरायलले जसरी प्यालेस्टाइनीहरूलाई चाहिँ के भने अहिले नामेट गर्न खोजिरहेको छ, नेपालीहरू पनि त्यो अवस्थामा पुग्न सक्छन् है। नेपालको राष्ट्रसत्तालाई किन समाप्त पारिएको छ? हिजो महेन्द्रलाई किन समाप्त पारिएको थियो? हामी नागरिकहरू सचेत भएर यो अवस्थालाई चिर्नुपर्नेछ। अहिले अमेरिका, जापान, विभिन्न क्यानाडा जहाँ पनि होस् नेपालीहरूले के भने नेपाल चाहिँ आगो लागिराखेको, नेपाल जलिरहेको, नेपाल चाहिँ भ्रष्टाचारमा दलदल बनिरहेको देखिरहेछन् उनीहरूले। विदेशीको हातमै शासन चल्ने भयो, एउटा चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न सक्दैन। जनताहरू चाहिँ के भन्छ, नागरिकहरू आफ्नो सदस्यता घिन लागेर च्यातेर फ्यालेर हिँडिरहेछन्। सम्भावना बोकेको मान्छेलाई पनि पार्टीबाट होइन, त्यो साधारण सदस्यबाट पनि निष्कासित गरिन्छ। अब यहाँ त जनताको काम होइन, खालि आफ्नै पार्टीको काम। भीम रावलसँग त्यो दृष्टिकोण छ। दैनिक रूपमा मरिरहेका नागरिकहरूलाई बचाउने, देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने। गोपी हमालले हिजो चाहिँ के छ भन्दाखेरि आज एउटा स्वतन्त्र भएर जसरी डेभलप गरिरहेछन्, बालेन चाहिँ शाह जस्ता यी मान्छेहरूले अवरोध र यत्रो अब्स्ट्रक्सनको बिच पनि बालेनले यति काम गर्न सकेका छन्। आज अवरोध नभएको भए देश कति अगाडि बढ्थ्यो होला। प्रदेशको नाममा करोडौँ अरबौँ रुपियाँ चाहिँ सिद्धियाको जनताहरूले हेर्न चाहेका छैनन्, रुचाएका छैनन्। डोकोमा दाउरा ल्याएर चाहिँ जीवन बिताउने नागरिकहरू अरू राष्ट्रभन्दा आफ्नो राष्ट्रको पक्षमा लागेको नागरिकहरूको नेताहरूको पक्षमा अथवा नागरिकको पक्षमा नागरिकहरू हुन्छन्। हिजो गिरिजाबाबुले एउटा बोल्दाखेरि मान्छे थर्र हुन्थ्यो, अब के गर्न लाग्यो भन्थे। न्यायलाई स्वतन्त्र राख्छु।
पछिल्लो समय सुदूरपश्चिममा भीम रावलमय भइरहेको दृश्य समाचारहरू यहाँले देख्नु नै भएको छ, हैन? हामी आज विशेष गरी भीम रावल एमाले को पेरिफेरीमा केही कुरा गर्नेछौँ। भीम रावललाई एमाले किन पार्टीबाट निष्कासन गर्नु पर्यो, किन निकालिए भीम रावल र भीम रावलको अबको राजनीतिक बाटो कता जान्छ भन्ने लगायतका यावत विषयहरूमा हामी यहाँसँग बहस गर्नेछौँ। सर्वप्रथम भीम रावललाई एमाले किन निकाल्यो भन्ने प्रश्न अहिलेसम्म पनि धेरै मान्छेको जनजनको मनमा छ। यहीँबाट सुरु गरौँ।
अब हेर्दाखेरि एमाले चाहिँ प्रजातान्त्रिक पार्टी होइन। तपाईँ नेपाली काङ्ग्रेसमा पनि चन्द्र भण्डारी लगायत होइन ले चाहिँ के भने पार्टीको घोर विरोध गरेका छन्। पार्टीका हरेक कार्यक्रमहरूको उहाँहरूले चाहिँ घोर विरोध गरेका हुन्छन्, पार्टीले गर्ने निर्णयहरूमा विरोध गरिरहेका हुन्छन्। तर पनि उहाँहरूको त्यो विरोधलाई चाहिँ के छ भन्दाखेरि एउटा सकारात्मक रूपमा लिएको छ पार्टीले, त्यसलाई चाहिँ के छ भन्दाखेरि नकारात्मक रूपमा लिएको छैन भने पार्टी सही दिशामा जाओस् भन्दा भन्दै पार्टीले चाहिँ नयाँ ढङ्गले हिँडोस् भन्ने एउटा चाहिँ पार्टीको विद्वत वर्ग जो चाहिँ के भन्दा एउटा पिएचडी गरिसकेका मान्छे डाक्टर हुन् बाबा, त्यो पार्टीमा त्यतिको एउटा विद्वत वर्ग अथवा विद्वत चाहिँ एउटा चाहिँ मान्छे पाउँदैन पार्टीले। जस्तो तपाईँको वामदेव गौतम जस्तो होइन, जसले चाहिँ के भन्दा सुन चाहिँ एयरपोर्टबाट ल्याएर तपाईँको सुन चाहिँ सुनको कारोबार गरे, त्यस कारणले गर्दाखेरि पार्टी बदनाम भएर पार्टीबाट उसले पार्टी फुटाएर गए। एमालेलाई दुईटा बनाए, बालेर एमाले बनाए, एउटा दम्ब पार्टीभित्र चाहिँ दम्ब गरेको मान्छे वामदेव गौतम। त्यस्तै हेर्नुहोस् तपाईँको माधव कुमार नेपाल, जसले के भन्दाखेरि आफ्नो स्वार्थ चाहिँ लागू नहुँदा पार्टीलाई चाहिँ के भन्छ फुटाएर हिँडे होइन। यो अवस्था होइन, योभन्दा फरक अवस्था हो।
10 भाइ मध्येको एक त भीम रावल पनि हो नि।
जसले के भन्दाखेरि पार्टीलाई राम्रो गतिमा चलाओस्, पार्टीको खम्बा, उनको पार्टीको लागि उनको जीवन सारा उनले चाहिँ पार्टीमा बिताएका छन्। यार तपाईँ हामी बिताउन सक्छौँ पार्टीको लागि भनेर सारा सम्पूर्ण उनको परिवार, उनको श्रीमती जो चाहिँ तपाईँको भक्तपुरी ड्रेसमा चाहिँ हिँडेर एउटा नेपाली देशभरि चाहिँ अभियान चलाएर नागरिकहरूको चाहिँ एउटा आन्दोलनमा सक्रिय भएकी छन् उनी। त्यस्तो मान्छे भीम रावल स्वयं चाहिँ के भन्दाखेरि गृहमन्त्री हुँदा पनि एउटा स्वच्छ छवि राखेर एउटा के छ पारदर्शी रूपमा हिँडेर एउटा पार्टीलाई चाहिँ के छ भन्दाखेरि एउटा माथिल्लो स्तरमा एउटा पार्टीलाई चाहिँ उच्च चाहिँ के छन् मूल्याङ्कनको अवस्थामा पुर्याउने भीम रावल, मनमोहन, तपाईँको मदन भण्डारी, यिनीहरू एउटा चाहिँ पार्टीको चाहिँ एउटा बोध जनतालाई के भन्दा पार्टीका कार्यकर्ता जनताहरूलाई चाहिँ के भने पार्टीको महसुस हुने खालको सन्देश दिने चाहिँ व्यक्तिहरू हुन् नि। यस्तो मान्छेहरूलाई पार्टीबाट निष्कासन गरेर पार्टीबाट खेदाएर तिमी चाहिँदैन किन भन्ने? हिजो चाहिँ पार्टीको अध्यक्ष उठाएको थिए नि त हो, त्यो रिस छ नि त उनलाई। पार्टीको अध्यक्ष उठाएको थिए, आफ्नै विरुद्ध उठाएको थिए, अनि आफ्नै विरुद्ध बोलिरहेछन्। अब त्यो के भन्दाखेरि कसैको एउटा पार्टी भनेको पार्टी एउटाले बनाउँछ, हेर्नुहोस्, पार्टीको वास्तविक त्यसको उपभोग अर्को पक्षले गर्छ। यो पार्टी कसले बनायो? एमाले पार्टी कसले बनायो? त्यो पार्टीका मान्छेहरूलाई चाहिँ निष्कासन गरेर अथवा त्यो पार्टीका हुनहार मान्छेहरूलाई निकालेर, तपाईँले हिजो हेर्नु भएको थियो नि अधिकारीजी, त्यत्रो चाहिँ पार्टीमा चाहिँ योगदान भएको मान्छेहरूलाई चाहिँ हिजो के भन्दाखेरि बाहिर निकालियो। अब पार्टीमा जसले चाहिँ के छ भन्दाखेरि एउटा सङ्घर्ष जीवन बिछाएर जसले पार्टीलाई भनेर सारा आफ्नो सम्पत्ति आफ्नो जीवन होइन त्यस्तो कुराहरू गरिसकेको व्यक्तिलाई जनताहरूको विश्वास लिएको जति जनताहरूले आस्था राखेको, जनताहरू चाहिँ के छ भन्दा राष्ट्र जोगाउने, राष्ट्रको अखण्डता जोगाउने, राष्ट्रको भौगोलिकलाई संरक्षण गर्ने, राष्ट्रको के छ भन्दाखेरि नागरिकको जीवनलाई उठाउँछु भनेर हिँड्ने पार्टीमा एउटा सन्देश दिने सक्ने व्यक्तिलाई के भन्दाखेरि पार्टीबाट निष्कासन गर्नु यो पार्टीको लागि ठुलो दुर्भाग्य हो। यो चान्चुने कुरा होइन। यो पार्टी के छ भन्दाखेरि भोलि सबै पार्टीका यो अन्य पार्टीहरू पनि लागेका छन्, यो कुराहरू बुझेन, अरूलाई सिध्याउँछु भन्दा भन्दै आफै सिधेको थाहा हुँदैन।
भनेपछि यो एमालेलाई महँगो पर्छ भन्न खोज्नु भयो।
एकदमै महँगो परिरहेछ। पूर्वमा दुर्गाले तपाईँको एउटा चाहिँ के भने सन्देश दिएर त्यो अवस्था पारे, दुर्गा राजेन्द्र आज आएका छन्, अब पश्चिममा भीम रावल उदाएका छन् होइन। त्यसकारण यी सबै अब कहाँ चाहिँ भोलि सुरक्षित हुन्छ? भोट त सुरक्षित हुने अवस्थै देखिएन नि यसरी। अब ज्ञानेन्द्र शाही उता चाहिँ सन्देश लिएर उता सबै चाहिँ जनताहरू त्यसरी प्रभावित छन्, सबै चाहिँ एउटा आकर्षित छन्, यतातिर बालेनले आकर्षित गरेछ भने यिनीहरूको ठाउँ चाहिँ कहाँ भयो? अब भन्नुहोस् न, राजनीति गर्ने ठाउँ कहाँ छ? 84 भन्ने ठाउँ चाहिँ कसरी छ त? यो अवस्था त अन्यल अवस्था आफैले बनाइसकेको अवस्था हो नि त। तपाईँको एउटा आफ्नो पार्टीमा सल्लाहकार गतिलो राख्न नसक्नु, आफ्नो पार्टीमा एउटा बुद्धिजीवी एउटा पढेको मान्छे भन्ने चिन्न नसक्नु, पार्टीलाई सही कुरा गरेको छ अथवा पार्टीलाई चाहिँ सही ढङ्गले कमेन्ट गरेको छ भन्ने कुरा नबुझ्ने, कुनै व्यक्तिले चाहिँ के छ भन्दा पार्टीलाई दिएको दान त्यो मान्छे गलत छ भनेर भन्न नहुने, भन्न नपाउने, ए यो व्यक्तिको हामीले खानु हुँदैन, यो व्यक्तिबाट लिनु हुँदैन भन्न नपाउने, ल दिन त जसले पनि दिएला अरे, तपाईँ कसले दिएको चाहिँ खाने त? तपाईँ चोरले दिएको खाने हो कि तपाईँ चाहिँ के छ भन्दा गुन्डाले दिएको खाने हो कि तपाईँ नागरिकले दिएको खाने हो कि तपाईँ चाहिँ देशको भ्रष्टाचार गरेको मान्छेले ल्याएको खाने हो कि? आज देख्नु भएन पार्टीभित्र निलम्बन भएका, त्यो के हो? त्यो के बोल्न नहुने, सही कुराहरू बोल्नु हुँदैन पार्टीमा, पार्टीलाई कमेन्टै गर्नु भएन भने त पार्टीले कि त तपाईँको जनतालाई यति माथिल्लो स्तरमा लानु पर्यो, जनताको स्तर यति बढाउन सकेको हुनु पर्यो कि त्यहाँ चाहिँ पार्टीले कसै कार्यकर्ताले कमेन्ट नै नगर्नुहोस्। जस्तो चाइनामा हेर्नुहोस्, त्यो पार्टीले जनताका कुराहरूभन्दा बाहिर कामै गर्दैन त, अनि त्यो किन कमेन्ट गरिराख्ने? अब यहाँ त जनताको काम होइन, खालि आफ्नै पार्टीको काम।
होइन, यहाँ पनि त जनताकै पक्षमा काम गर्छौँ, घुस एक रुपियाँ पनि लिन्नौँ, घुस लिने दिनेको मुख समेत हेर्दैनौँ भनेर भन्छन् त नेताहरू।
हाम्रो पार्टी सुन्नुहोस् न, भनेर केही हुनेवाला छैन। हामीले जति जे बोले पनि हिजो हेर्नुहोस्, हिजो मान्छेको बोलीको चाहिँ के हुन्छ भन्दाखेरि बोली कसको कति चाहिँ एकदम ऊ छ भन्ने कुरा हुन्छ के। तपाईँको हिजो गिर्जाबाबुले एउटा बोल्दाखेरि मान्छे थर्र हुन्थ्यो, अब के गर्न लाग्यो भन्थे। त्यसकारण नेताहरूले बोल्ने बोलीमा हिजो मनमोहनले एउटा कुरो बोल्दाखेरि जनताहरू थर्र हुन्थ्यो, अब के गर्न लाग्यो भन्ने हुन्थ्यो। हिजो मोहन विक्रम सिंह जस्ता हेर्नुहोस् पार्टीमा भएका होइन, तपाईँको हिजो चाहिँ मदन भण्डारीले एक कुरा बोल्दाहरू कसरी थर्र हुन्थे। बोलीको एउटा के भन्दा किन हुन्छ भन्दाखेरि उसको दर्शन, उसले गर्ने योग तपस्या होइन, उसले चाहिँ आफ्नो के के त्याग गरेको छ त, उसले सम्पूर्ण जीवन आफ्नो त्याग गरेर त्यहाँ लागेको मान्छेलाई पहिला पछ्याउँछन् जनताले। आफ्नो स्वार्थभन्दा नागरिकको स्वार्थ हेरेको मान्छे पछ्याउँछन्, आफ्नो जीवनभन्दा नागरिकको जीवन हेरेको मान्छे पछ्याउँछन्, अरू राष्ट्रभन्दा आफ्नो राष्ट्रको पक्षमा लागेको नागरिकहरूको नेताहरूको पक्षमा अथवा नागरिकको पक्षमा नागरिकहरू हुन्छन्। त्यसकारण आफ्नो देशको स्रोत साधन कसले संरक्षण गरेको छ, आफ्नो देशलाई सुशासनमा कसले लान सक्छ, यो कुराहरू जनताले चाहिँ के भने बुझेर भीम रावलको पछि लागेका हुन्।
होइन, भीम रावलको पार्टी के हुन्छ?
पार्टीमा।
अब अहिलेसम्मको इतिहास हेर्दाखेरि ठुलो पार्टीबाट कोही पनि चोइटिएर गएको मान्छेले अहिलेसम्म राम्रोसँग एउटा पार्टी बनाएर स्थापित भएको इतिहास नेपालमा छैन।
त्यस्तो हुँदैन। भीम रावल भनेको एउटा बुद्धिजीवी अनि पार्टीबाट चाहिँ के भन्दाखेरि निष्कासित है, पार्टीबाट निष्कासित जसले राम्रो काम गर्यो त्यसलाई नै एउटा के भन्दा पुरस्कार दिएको अवस्था हो पार्टीले। तिमीले हामीभन्दा राम्रो पार्टी खोल, हामीभन्दा राम्रो पार्टी बनाऊ भनेको सन्देश हो। यो कुरा बुझ्नुहोस्। त्यसकारण नागरिकहरू के छ भन्दाखेरि अहिलेको देशको सार्वभौम सत्ता जोगाउने, स्वाधीनता जोगाउने, देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने, देशलाई विदेशीबाट ऋणबाट मुक्त गर्ने, गरिब नागरिकहरूको जीवन स्तर उकास्ने, तपाईँको नागरिकहरूले दैनिक रूपमा मरिरहेका नागरिकहरूलाई बचाउने कसले सक्छ त? त्यो चाहिँ के छ भन्दा भीम रावलसँग त्यो दृष्टिकोण छ। त्यो चाहिँ के छ भन्दाखेरि आफूले त्यो बाटोमा हिँड्न सकिरहेछन्, त्यो देखिरहेछौँ हामीले। त्यसकारण के छ भीम रावल जस्ता, हाम्रो ज्ञानेन्द्र शाही जस्ता, हाम्रो चाहिँ राजेन्द्र लिङ्गदेन जस्ता यी सबै मान्छेहरू, बालेन चाहिँ शाह जस्ता यी मान्छेहरूले होइन अब देशलाई चाहिँ हिजो तपाईँ हेरिहाल्नु, हर्क साम्पाङले गाग्रो बोकेर आफ्नो नागरिकलाई पानी खुवाउन आए। यो यस्ता यस्ता नागरिकहरू जसले चाहिँ देश र जनताको पक्षमा काम गर्छ त्यसको बारेमा हामीले बोल्नुपर्छ।
त्यो विषयमा त हर्कले स्टन्ट गरे पनि भन्ने छ नि।
त्यो स्तन भनेको एउटा अर्कै कुरा होला, तर वास्तविक कुरा के हो? पानी नखान पाएको त कुरा हो नि, त्यो कुरालाई राज्यले नहेरेको पनि हो नि।
हो हो।
यो दुईटा कुरा हेर्ने हामीले, चाहे गाग्रो लिएर आउनु, उनले बाल्टी लिएर आउनु, त्यो कुरा हामी त्यसलाई त्योसँग हामी जोड्दैनौँ। तर के भने नागरिकले पानी नखाएको, खान नपाएको कुरा र राज्यले व्यवस्था गरेको कुरा चाहिँ सही हो, त्यति समय हामी बुझ्छौँ। त्यसकारण के छ भने गोपी हमालले हिजो चाहिँ के छ भन्दाखेरि आज एउटा स्वतन्त्र भएर जसरी डेभलप गरिरहेछन्, जसरी नबोलिकन एउटा आफ्नो नगरलाई चाहिँ एउटा रमणीय सहर, एउटा स्वस्थ सहर एउटा चाहिँ के छ भन्दाखेरि बनाइराखेका छन्। यो के भने काम गर्ने हातहरूलाई त के भन्दा राज्यले पुरस्कृत गर्नुपर्छ त, त्यसलाई चाहिँ अझ समय समाप्त गर्ने होइन नि। बालेनले काम गर्छु भन्दा भन्दै अवरोध गर्दा गर्दै आज बालेनले चाहिँ यो अवस्थामा पुर्याइरहेछन्। हेर्नु न डेभलपमेन्ट, आज अवरोध नभएको भए देश कति अगाडि बढ्थ्यो होला, यो सहर चाहिँ कति राम्रो हुन्थ्यो होला। यत्रो अवरोधको, यत्रो चाहिँ अवरोध र यत्रो अब्स्ट्रक्सनको बिच पनि बालेनले यति काम गर्न सकेका छन्। आज हेर्नुहोस्, नागरिकको सपोर्टले गर्दा होइन, आज एउटा टिमले गर्दा होइन, आज तपाईँको त्यसकारण के हुनु पर्यो भने देश बनाउँछु भन्ने खालको भावना हुनु पर्यो। आफू बन्छु भन्ने भावनाले कहिले पनि हुँदैन, पार्टी बन्छु भन्ने भावनाले कहिले पनि हुँदैन। देश बनाउँछु, देश बनाउँछु, सिस्टम बनाउँछु, न्यायालय स्वतन्त्र राख्छु, प्रशासन भ्रष्टाचार मुक्त राख्छु, सुशासन कायम गर्छु, अनि संसदलाई कानुन बनाउन मैले फ्री रूपमा छोडिदिन्छु। उसले नागरिकका जनताका कानुनहरू बनाउन हामी कुनै पनि हस्तक्षेप गर्दिनँ। अनि राष्ट्र जोगाउनलाई हामीले के छ भन्दा के आवश्यकता छ त्यसको पनि हामी निर्माण गर्छौँ भन्ने खालको एउटा सोच र लिएको अहिले के छ भन्दाखेरि पार्टीहरू अथवा व्यक्तिहरू स्वतन्त्र होस् चाहे जहाँबाट आएको होस्, सबैलाई के छ भन्दा हामीले अगाडि बढाएर लानुपर्छ। गलत काम गरेका ठुल्ठुला पार्टी भनाइदिएमा हामीले नागरिकहरूले अब चाहिँ के भन्दाखेरि उनीहरूको पछि लागेर उनीहरूको छाता ओढ्नेवाला छैनन्। आज मान्छेहरू पार्टीको के भन्दाखेरि सदस्यता फालिरहेछन्, पार्टीका आफ्ना घरमा भएका तपाईँको कागजपत्रहरू च्यातिरहेछन्, जलाइरहेछन्। यस्तो अवस्था छ पार्टीका मान्छेहरूको। त्यसकारण पार्टीहरू भनेर पार्टीले दम्ब लिए। त्यसकारण पार्टीहरूको पछि भन्दा पनि नागरिकहरू स्वाभिमान, स्वतन्त्र, अखण्ड देश, यो टुक्रेको देश हेर्न चाहँदैनन्। यो विकासको नाममा अथवा यो चाहिँ प्रदेशको नाममा करोडौँ अरबौँ रुपियाँ चाहिँ सिद्ध्याएको जनताहरूले हेर्न चाहेका छैनन्, रुचाएका छैनन्। नाङ्गा खाली खुट्टा हिँड्ने नागरिकहरू, डोकोमा दाउरा ल्याएर चाहिँ जीवन बिताउने नागरिकहरू, हाम्रो नागरिकहरूको बारेमा सोच्नु पर्यो नि, हामी कहाँबाट आएका छौँ, हाम्रो देशको अवस्था के छ, यिनलाई थाहा छ। इतिहास नै पढ्न दिँदैन केबाट थाहा हुन्छ, भौगोलिकै पढ्न दिँदैन कहाँबाट थाहा हुन्छ। अनि नागरिकहरूले अहिले बच्चाहरूले खोजेर इतिहास पढ्न नदिएको भएर विभिन्न सञ्जालबाट खोजेर हाम्रो देशको इतिहासहरू त बच्चाहरूले पढिरहेछन्, अहिले नपढाए पनि पढिरहेछन्। किन भन्दाखेरि देशको इतिहास कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा शिक्षा जसले ग्रहण गर्छ उसलाई पो थाहा हुन्छ त। शिक्षा ग्रहण नगर्ने मान्छेलाई त कुनै पनि वास्ता हुँदैन। त्यसकारण जसले बनाउँछ, जसले चाहिँ के छ भन्दा निर्माण गर्छ त्यसको इतिहासलाई बिर्सिने, जसले चाहिँ के छ भन्दा राम्रो काम गरेको छ त्यसको इतिहासलाई बिर्सिने भन्नुको मतलब यो चाहिँ सिंहदरबारमा कसैले हेर्नुहोस्, कसैले म प्रधानमन्त्री थिएँ भनेर फोटो राख्दैमा मात्रै जनताहरूले त्यो पचाउँदैनन्। कुनै समय आउला ती फोटाहरू कुन चाहिँ सही थिए त, कुन चाहिँ फोटाहरू राख्नुपर्ने हो त, नागरिकहरूको लागि काम गर्ने कुन चाहिँ हो त? त्यो संसदभित्र काम गर्ने को चाहिँ थियो त? संसदका चाहिँ तपाईँको त्यो संसदभित्र बसेर एउटा जनताहरूको पक्षमा काम गर्ने को थियो? यी कुराहरू जनताले खोज्ने दिन आइरहेछ। अहिलेको संसार, अहिलेको युग एकदमै तपाईँको सेन्सिटिभ युग हो, यो बुझ्नुपर्ने जरुरी छ। अहिले अमेरिका, जापान, विभिन्न क्यानाडा जहाँ पनि होस्, नेपालीहरूले के भने नेपाल चाहिँ आगो लागिराखेको, नेपाल जलिरहेको, नेपाल चाहिँ भ्रष्टाचारमा दलदल बलिरहेको देखिरहेछन् उनीहरूले। उनीहरूको आवाजहरू सुन्नुहोस्, उनीहरूको विचारहरू हेर्नुहोस्, के देखिरहेछन्? नेपाल त सधैँ भ्रष्टाचारमै जल्ने भयो, सधैँ के भने विदेशीको हातमै शासन चल्ने भयो, त्यसको स्वाधीनतै छैन, एउटा सरकार बनाउन सक्दैन, एउटा संसद चलाउन सक्दैन, एउटा चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्न सक्दैन। अनि यो देशको अवस्था कसैले परिवर्तन गर्छु भन्छ भने उसलाई पनि के भने त्यो एउटा सम्भावना बोकेको मान्छेलाई पनि पार्टीबाट होइन, त्यो साधारण सदस्यबाट पनि निष्कासित गरिन्छ। हिजो तपाईँको नेपाली काङ्ग्रेसमा तपाईँको गणेशमान जस्ता, कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरूले पार्टी छोड्नुपर्ने अवस्था आयो। यो सबै के हो भन्दाखेरि यो विकृति र विसङ्गति हो। त्यसकारण बहुदलीय नाममा यो के भने एकतन्त्रीय नाम, व्यक्ति अथवा शीर्षस्थ नेता भनेर जुन भनेको छ नि, यो शीर्षस्थ नेताको पार्टी भन्ने जुन चाहिँ नामाकरण भइरहेको छ, यो चाहिँ के छ भन्दा बहुदलीय व्यवस्था होइन, यो पार्टी होइन, शीर्षस्थ नेताको निर्देशन हो। त्यसकारण पार्टी भनेर अहिले जनताहरू चाहिँ के भन्छ, नागरिकहरू आफ्नो सदस्यता घिन लागेर च्यातेर फ्यालेर हिँडिरहेछन्। यस्तो अवस्था छ। किन भन्दाखेरि पार्टीले राम्रो काम गरेको भए, सरकारले राम्रो काम गरेको भए पो जनताहरू छाती फुलाएर मेरो सरकार मेरो पार्टी भन्थे। आज कहाँ छ त्यो?
अब यो ठ्याक्कै भनिदिनुहोस्, पछिल्लो समय ज्ञानेन्द्र शाही र भीम रावल लगायतका मान्छेहरू चाहिँ एक हुने भन्ने हल्लाहरू पनि बाहिर आइरहेछन्, यो हल्लाको विषयमा के भन्नुहुन्छ?
होइन, सबै एक हुनुपर्छ, राष्ट्र बचाउने, अखण्डता बचाउने, होइन? गङ्गा चौधरी होस्, तपाईँको नेपाली काङ्ग्रेसमा होस्, माओवादीमा होस्, तपाईँको रासोपामा होस्, जहाँसुकै पनि नेपालको स्वाधीनता, नेपालको विकास, नेपालको राष्ट्रियताको लागि आज हेर्नुहोस्, भोलि आएर तपाईँको अमेरिका आएर नेपालमा बस्यो भने इन्डिया र चाइनालाई के हुन्छ? हामी चाहिँ के भने इजरायलको रूपमा हामी परिणत हुन्छौँ। यो अवस्थाहरू चाहिँ सिर्जना भइरहेको अवस्था देखिरहेको छु। त्यसकारण हामी नागरिकहरू सचेत भएर यो अवस्थालाई चिर्नुपर्नेछ। आज के भन्दाखेरि भोलि इजरायलले जसरी प्यालेस्टाइनीहरूलाई चाहिँ के भने अहिले नामेट गर्न खोजिरहेको छ, नेपालीहरू पनि त्यो अवस्थामा पुग्न सक्छन् है। किन भन्दाखेरि यहाँ दुईटा देशको बिचमा आएर भोलि एमसिसीको नाममा विदेशी शक्ति आएर यहाँ बसेको खण्डमा यो द्वन्द्व भनेको भारत र चाइनाको लागि मात्र होइन, सबैभन्दा ठुलो द्वन्द्व नेपालीहरूको लागि हुनेछ, नेपालको लागि हुनेछ। यसको लागि पनि हामी नागरिकहरू समयमा बुझ्नुपर्छ अन्तर्राष्ट्रिय परिवेश के हुन लागिरहेको छ, यो एमसिसी किन आइराखेको हो, आज यो नेपाललाई चाहिँ कसरी हेरिरहेछन्, अरू देशले चाहिँ नेपाललाई किन चासो लिइरहेछन्, नेपालको राष्ट्रसत्तालाई किन समाप्त पारिएको छ, नेपालका एउटा राष्ट्रप्रेमी मदन भण्डारी जस्ता नेताहरूलाई किन समाप्त पारिएको छ, यसको पछाडि हिजो महेन्द्रलाई किन समाप्त पारिएको थियो, आज हामीले इतिहास पढ्दै जाँदा बुझेका छौँ। हिजो हामीले महेन्द्रलाई के भन्दाखेरि हार्ट एट्याक भएर मर्यो हाम्रा राजा भनेर यस्तो किसिमको हामीले आरोप लाउँथ्यौँ। राजा त धेरै वर्षै बाँच्दा रहेनछन्, 50-51मै तपाईँको हार्ट एट्याक हुन्छ भन्ने यस्तो खालको पनि एउटा हामीले सुनिन्थ्यो।